कुखुराजन्य पदार्थको लागत मूल्य पाउन नसकेपछि ह्याचरी उद्योग संकटमा परेका छन्। उत्पादन लागत अनुसारको मूल्य नपाउँदा व्यवसायीले ठूलो नोक्सान बेहोर्नु परेको भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा व्यवसायीहरूले जानकारी गराएका छन्। नेपाल ह्याचरी उद्योग सङ्घको केन्द्रीय समितिले शुक्रबार गरेको राष्ट्रिय भेलाको जानकारी गराउँदै 10 दिनसम्म चल्ला बिक्री रोक्ने निर्णय समेत गरेको छ। मङ्सिर 29 गतेदेखि 10 दिनसम्म कुनै पनि ह्याचरीमा चल्ला ननिकाल्ने, चल्ला निकाल्न ह्याचरी मेसिनमा राखिएका अन्डा समेत नष्ट गर्ने, 50 हप्ताभन्दा बढीका माउ जातिका प्यारेन्ट बिक्री गर्ने र यस क्षेत्रमा देखा परेका समस्या समाधानमा सहयोग गर्न सरकार तथा वित्तीय संस्थासँग पहल गर्ने विज्ञप्तिमा जनाइएको छ। निर्णय कार्यान्वयन गराउन उत्पादन सुरु नभएको कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा सङ्घले समिति बनाएर अनुगमन गर्ने समेत जनाएको छ। हाल नेपालका ह्याचरीमा 21 लाख प्यारेन्ट रहेको जनाइएको छ। सङ्घका केन्द्रीय अध्यक्ष टीकाराम पोखरेलले 10 दिनमा निस्कने 60 लाख चल्ला नष्ट हुँदा लागत मूल्य रु 55 का दरले रु 33 करोडभन्दा बढी नोक्सान हुने बताए। उनले व्यवसायीले गएको फागुन यता प्रति चल्ला रु 25 हाराहारीका दरले लागत मूल्यभन्दा कममा बेच्नु पर्दा ठूलो नोक्सान बेहोर्नु परेको जानकारी दिए। नेपालमा सातामा 30 लाख हाराहारी बोइलर चल्ला आवश्यक भए पनि हाल उत्पादन 45 लाख रहेको छ। 72 हप्तासम्म अन्डा दिने प्यारेन्ट माउलाई 50 हप्तामा बिक्री गर्दा उत्पादनमा केही कमी आउने अपेक्षा गरिएको उनले बताए। यसबाट 1 लाख हाराहारी प्यारेन्ट घट्ने उनको तर्क छ। नेपालमा बोइलर, लेयर्स, कोइलर र कलर बोइलर चल्ला उत्पादन गर्ने 280 ह्याचरी रहेका छन्। तीमध्ये लेयर्स बाहेक सबै उत्पादन 10 दिनका लागि बन्द गरिएको जनाइएको छ। ह्याचरी उद्योग सङ्घका केन्द्रीय सचिव राजेन्द्र लामिछानेले उद्योग र उपभोक्ता मर्कामा परेको बताए। सम्बन्धित पक्षले समयमा ध्यान नदिए यो व्यवसाय समेत ओझेलमा पर्ने देखिन्छ। सरोकार जिल्ला ब्युरो, चितवन।